आखिरमा साँचो सम्पत्ति के हो त? आजको हाम्रो खोजी यही विषयमा केन्द्रित छ। ल, सुरु गरौँ एउटा यस्तो प्रश्नबाट जसले एकछिन सोच्न बाध्य बनाउँछ। सोच्नुहोस् त, के यी कुराले साँच्चै एक मिनेट थप्न सक्छ? यसले सबै कुरामा प्रश्न उठाउँछ।
अब हेरौँ प्रतिष्ठाको मूल्य। धेरैजसो हाम्रा निर्णयहरू समाजले नै त चलाइरहेको हुन्छ।
हाम्रो जिन्दगी अरूलाई प्रभावित पार्नमै बित्छ।
इज्जत जोगाउन ऋण लिने वा केवल देखाउनकै लागि दिनरात खट्ने।
तर यो भ्रम तब टुट्छ जब जिन्दगीले साँच्चीकै कठिन मोड लिन्छ। जस्तै कुनै सङ्कट, चोटपटक लाग्दा वा कसैले धोका दिँदा वास्तविकता छर्लङ्ग हुन्छ। त्यति बेला थाहा हुन्छ, यहाँ मान्छेको होइन, पैसाको पूजा हुँदो रहेछ। खास गरी अस्पतालको बेडमा हो, त्यहाँ सबै कुरा एकदमै स्पष्ट देखिन्छ। त्यति बेला बल्ल थाहा हुन्छ को गिद्ध हो र को आफ्नो मान्छे। त्यसो भए अन्तिममा के कुराले महत्व राख्छ त? साँचो मुद्रा के हो?
जति नै सामान थुपारे पनि भित्रको खालीपन कहिले भरिँदैन।
किनकि जब अन्तिम यात्राको समय आउँछ, यो सम्पत्ति साथमा जाँदैन। एकातिर छन् क्षणिक सम्पत्ति र अर्कोतिर छन् अनन्त सम्पत्ति, जस्तै मानवीय सम्बन्ध र राम्रो कर्म। ध्यान पैसा कमाउनुमा होइन, मान्छे कमाउनमा जान्छ। त्यसैले अन्त्यमा सोच्नै पर्ने कुरा हो, हाम्रो साँचो सम्पत्ति के होला?